ओके, यो चाहिँ मलाई मेरो बहिनी सुस्मिता गुरुङले पठाइदिएको रहेछ, GoPro 10 ब्ल्याकमा hero. Thank you very much Susmita बहिनी। र यो चाहिँ मिडिया मोड हो। यो धेरै भयो थियो मैले किन्छु किन्छु भन्दा भन्दा अलिक महँगो नि भयो होइन, किन नि त्यस्तै त्यस्तै भयो। लास्टमा दुबईमा पनि सस्तो पाएँ। अनि साथी मेरो अदिप गुरुङ, उसलाई चाहिँ धेरै धेरै धन्यवाद छ यो मिडिया मोडको लागि है। आज यो युज गर्नेछु म। र यो चाहिँ वायरलेस माइक्रोफोन, मेरो जिग्री अरुण गुरुङ, उसले चाहिँ पठाइदिएको यो मलाई चाहिँ है। Thank you very much जिग्री, यो वायरलेस माइक्रोफोनको लागि, media mode, Adip Gurung, thank you. मेरो बहिनी Susmita Gurung, thank you very much for all this.
Hello guys, media mode first time हालेको, अब कस्तो आउँछ यसको आवाजको आउटपुट चाहिँ कस्तो आउँछ अब हेरौँ, let's see. ल म चाहिँ अब घरबाट निस्केँ है। अब साथीहरू त काजीपोखरीमा एकजना साथी अदिपलाई पिकअप गरेर चारजना हामी आज खोला सानो है, त्यो त्यस्तो होइन, आज यसो कपडा धुनलाई चार पाँचवटा कपडा मेरो नि कपडा सपडा धुन्छ। म आज जाडो महिनामा अब घाम ताप्न छुट्टै रमाइलो हुन्छ क्या। आज त्यो मौसम राम्रो छ यार, सफा भयो, न्यानो पनि भएछ है। यस्तो प्यार प्यार। ल यो चाहिँ हामी पालेपाटन आए, पालेपाटन स्कुल यहाँ छ। ल है, पालेपाटनमा को को पढ्नुभएको छ र अहिले यो भिडियो हेर्नुभएको छ, सब्सक्राइब र लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र नयाँ नयाँ जो जो हुनुहुन्छ मेरो च्यानलमा स्वागत छ सबैलाई, र सब्सक्राइब गर्न नबिर्सिदिनु होला, सपोर्ट गरिदिनु होला है। Thank you very much. ल let's see हाम्रो यो काजीपोखरी अब पहिला त यहाँ खाली थियो होइन, यहाँ बाटो थिएन, हाइटमा थियो, अहिले एयरपोर्ट बनेछ। यो रोड पनि दामी बनाएको छ है। बाल्यकालै अब यहीँ गयो काजीपोखरीमा खेली, यो ग्राउन्डमा खेली खेली। अब अहिले म बिरौटा बस्छु है। अब के भन्ने, याद आउँछ ती पलहरू, त्यही भएर आइरहेको छु काजी पोखरी है। तर यो काजी पोखरीको बाटो चाहिँ अहिलेसम्म नबनेको देख्दा चाहिँ मलाई लास्ट रिस उठ्छ, लास्ट खोया भन्नु मलाई चाहिँ मेरो घर, मेरो मामा घर है, मेरो बाल्यकाल, मेरो जवानी यहीँ बित्यो। This is my home, मामा घर होम। केटाहरू हातेर रेडी भएर बसेछ। जाम जाम, आमामा हिरो भएर बसेको त कसरी आमामा। अरे जिग्रा हो चाहिँ ए तल सुन, तल सुन, सुन्तला खाने र गाइस केटाहरूले।
चिसै चिसो छ भन्थ्यो।
अँ
यता राख्नु।
मान्छे छ त्यहाँ त। सोरेछ बिचरा कसले यार, सोरेछ कि लास्ट धेरै थियो यहाँ त।
ए बिनी खानेले सोधिदियो होला नि।
त्यस्तो गर्ने होइन नि यार।
आयो बदाम आयो, बदाम आयो, बदाम आयो, सुन्तला आयो, सुन्तला सुन्तला। हेर्नु त्यति दिएछ त अनि।
ए मादल।
अझ हाम्रो खोलामा अब यसो थोरै रमाइलो गर्नु पऱ्यो। यहाँबाट उहाँ गीत सुन्दै बसेको आनन्दले। हामी चाहिँ उता ढुङ्गा जाने सोचेर है। यसमा चाहिँ जिग्रा बाट तरिसक्यो है खोला। आज खोला तरेको देखाउँछु है गाइज। ए अछु ओए गहिरो पो रहेछ यता त यार। लोडे हुन्छ, बर्बाद हुन्छ है मोबाइल। एउटा फेरि नुहाउँदै उहाँ दह्रो मैला फाले। अँ पौडी पनि खेलेछ त्यो त अघि। सफा पानी भएकोमा नुहाउन, पौडी खेल्न, कपडा धुन चाहिँ छुट्टै रमाइलो छ। जस पोखराले चाहिँ धेरै कुरा समेटेर पाएको छ भनौँ न। खोलादेखि नेचरदेखि हिमालदेखि लिएर सब कुरा। जस आउनु है गाइस पोखरा घुम्न। अच्छा अच्छा, यहीँ पौडी खेले हुन्छ जिग्रा, सेफ यहाँ तिमीलाई। अँ कस्तो लाग्यो यो ठाउँ चाहिँ? है घामले त कालो देख्यो म त हौ। गोरो हुँदै आउँछ, सफा हुन्छ। ओहो हो हो, उइ उयो कस्तो छ्वाङ्ग भयो यार, छ्वाङ्ग भइछन्। के आज त्यसले बदाम खाएको सुन्तला ए खाएर बसेको। ल है ल है ए ल है।
पहिला त एउटै गर्थ्यो कि,
ए ल है,
एउटै गर्थ्यो अनि समाजमा अनि छुट्टै छुट्टै छिर्यो।
कस्तो रातो भएको त ओए,
अनि त्यहाँबाट नि बदम बदम अर्ग्यानिक बदम
स्याउ जस्तो, स्याउ जस्तो रातो भयो जस्तो। सेक्स उसलाई त कस्तो देखेको यार।
ब्रान्ड होइन, ब्रान्ड फेरि उयो भ्यान्स।
भ्यान्स केटाहरू यहाँ बदाम र सुन्तलाको
यसको दाँत दाँत त टल्के कि त्यसको भ्यान्स टल्के लो भन्थ्यो त त्यही
यी गर्दा यी गर्दा अरे क्या अब है, यी गर्न
गर्दा लो उ होइन यहीँ गरे ल देखिस् कुन टल्के
कुन टल्केछ ल केटाहरू।
भ्यान्स टल्के कि त्यसको दाँत।
ए जुम गर, मैले टाढाबाट त सेतै देखेको के, जुम गर्दै
यार मैले भनिहाल्थेँ नि। ल म्याउ भन्छ त्यसको दाँत टल्क्यो कि त्यसको छातीमा भ्यान्स टल्क्यो।
ल केटा ल भैया बहुत जिग्रा कस्तो रातो भएको त।
अनि यहाँ डाँडाबाट आउँदा आउँदा बाटोमा टिपेको
निरल पोखरी गुलियो, मन कता भुलियो।
हाम्रो भ्यू पनि देखाइदिनु न, हाम्रो भ्यू।
हाम्रो भ्यू देखिसकेको छ केटाहरूले।
भनौँ ल केटाहरू, आजको मौसमको बारेमा हामी किन आएको, के के गर्यो हामीले, यसो एक्सप्लेन गरिदिउँ।
बदाम खान, कपडा धुन,
अर्ग्यानिक सुन्तला होइन,
सुन्तला एउटा
उइ उइ यो त मेरै हो के,
धेरै हो।
म भनिदिउँ को भनेर। अब्दुल्ला।
अब्दुल अब्दुल्ला होइन, अब्दुल।
यता चाहिँ यो चाहिँ हाम्रो स्याक्सको ब्याग है, पिगी ब्याग हो कि फेरि झप्स झप्स त होइन, यो
जस बोकेर हिँड्छ होला।
जब छैन, बियर बोकेर।
बियर बोकेर, बियर
5000।
5000 हो। आजभोलि चाउ हान्छ कि हान्दैन खाएपछि हो?
ज्यार नाच्न सक्छ कि अहिले पनि चाहिने साइड साइडमा दुईवटा हात।
अचेल नाचिन्न। यहाँ सरलाई फेरि माउरीले टोक्दैछ होइन। खै कहाँ हो,
उता उता उता। ल हो त्यही रन्केको क्यामेरामा चाहिँ यति नदेख्ने रहेछ कि।
अलि उस नदिएको रहेछ कि, अलि नबुझ्दो रहेछ कि, यहीँ हो टोकेको चाहिँ। ल गाइज, अब चाहिँ हामी हिँड्यो है। ल जिग्रा, अब जाम। ल च्याक्स। ल गाइज है, अब हामी यहाँबाट चाहिँ हिँड्यो। के भयो, त्यत्तिकै लिएर जाने त?
के भन्ने
उता स्कुटरमा हाल्ने भन्न।
हट्दैन कि तिनीहरूको ब्यागमै हो कि बुढोले नि अस्तिबाट भनेको कि
गाडी चेन्ज। ब्याट्री टाइट भइरहेछ यार, रेकर्ड भयो होला भनेको त।
है भिडियो गरेछ नि यो पछाडि बस्नेहरू अगाडिकोले जे भन्यो पछाडिकोले। ल अब हामी चाहिँ फर्किने कार्यक्रम है। ल ल जाम ल
यहाँ हामी मतगौडाबाट ब्याट्री चेन्ज गरेर
चलो।
पछि भेट। किन यता आज त यताबाट जानु लाग्छ, म त यता जान्छ होला भनेको त।
आँट्दियो त आज त तान्छ कि तर स्कुटर हो
ताने है,
तान्छ कि
मजाले ताने। टुटुङ्गा टुटुङ्गा आइपुग्यो हामी। जताबाट नि हिमाल फुत्त फुत्त त्यो हेर्न पाउने क्या। यस्तो राम्रो पोखरालाई अझै राम्रो गर्नु पाए कति राम्रो देख्थ्यो होला यार।
बाउन्डरबाट दामी देख्छ त।
बक्सिङ कोर्टबाट फेरि तेरो के देख्छ भने तैँले पोखरासँग हिमाल सर्लक्क बसेको देख्छ क्या त्यहाँबाट चाहिँ। फेरि फोटो हेरे
त्यो त झन् उसमा झन् के भन्छ पुम्दीकोटबाट झन् त्यो कहिले यहीँ देख्छ झन्।
देख्छ त नि, त्यहाँबाट त नजिक देख्छ। मैले भन्नु चाहिँ भ्यू के, तेरो हिमालको सर्लक्क यसरी भ्यू हेर्नलाई चाहिँ त्यहाँबाट सर्लक्क देख्छ क्या बक्सिङ कोर्टबाट।
मध्यम सहरमा यस्तो पुग्नु
के अरे जनावर समातेर ल्यायो क्या जस्तो देखेछ क्या।
खसी बोकेर हिँडे जस्तो। ल ल
अँ गइहाल्छु म ल फक्स है।
ल
ल जिग्रा, ल bye bye guys, see you.
आजको हाम्रो डेस्टिनेसन यहीँसम्म।
ल अँ यहीँसम्म अब हामी छुट्टिन्छु, सी you next time. ल ज्याक्स है, ल ल ल। के भएछ दाइको फक्स गएँ। That's why I'm gonna show कसरी आयो क्या। I'm gonna show you the road. अहिले त्यहाँ रोड बनेछ क्या अरूभन्दा पहिला लास्ट हुन्छ नि कबाड थियो क्या त्यहाँ यो बाटो चाहिँ, यो बन्जी जम्पबाट म्युजियमसम्मको बाटो चाहिँ नराम्रो थियो। अहिले चाहिँ त्यहाँ बनेछ क्या। अनि त्योहरू त्यो बाटो चाहिँ यस्तो भिडियो खिच्नु मन लाग्यो। पछि यो गाई चाहिँ त्यहाँ एकछिन पछि उता भेटौँला अब, के अरे डाइरेक्ट मतगौडा पछि पुरै खिच्छु म यहाँ। ओइ यो अति सुतेर त आफै सिरिङ्ग भयो यार म यार। हे यस्तो यस्तो गर्नुहुन्न यार। समटाइम्स है फेरि म यस्तो रफ राइड चाहिँ गर्दिनँ, I don't like.
डर लाग्छ एकदम, डरपोक छु क्या म अलि। डरपोक छु भन्दा पनि एक्सिडेन्ट भएपछि चाहिँ झस्किँदो रहेछ कि मान्छे, सुस्सो केही हुँदैन। See you guys there है। Oh shit. फेरि यस्तो पनि कन्टेन्ट भेटाए जस्तो भइजान्छ क्या। मलाई त्यो चाहिँ चाहिएको छैन, म त जस्ट नेचरसँग इन्जोय मात्रै गर्ने है, म नेचर मन पराउँछु। यस्तो चाहिँ अलिकति अलिक परै बस्नु मन लाग्छ यस्तोबाट। स्याट झसङ्ग बनाइदियो यार। यो निर्मल पोखरी फोक्सुङकोटको यो कोइलीको डाँडाहरू चाहिँ टक्क पोखरालाई चाहिँ घेरेर बसेको छ। ल म ब्याक टु मतगढ भयो। अब यहाँबाट चाहिँ म राइट जान्छु है, उताबाट पनि भित्रबाट पनि जान मिल्छ। बाटो हेर्नलाई चाहिँ हामी राइट जानुपर्ने हुन्छ। अब यो रोडको मजा लिनु होला। अलिकति उज्यालो, कति उज्यालो छ, ठिकै रहेछ। हेलमेट लगाएको त कालो अँध्यारो जस्तो फिल भएको आफूलाई। अन्नपूर्ण टू चाहिँ हेर्दै हेर्दै हेर्नु मन लाग्ने कि रमाइलो लाग्ने, राम्रो लाग्ने कि, जति हेऱ्यो नि मनपर्ने कि अन्नपूर्ण टू चाहिँ। यो त घाम चुम्पिसक्यो, अलिकति हेर्न पाएन। हाम्रो यो बन्जी है यहाँको चाहिँ यो बन्जी नेपाल एडभेन्चर। तपाईँ पृथ्वी चोकबाट मुस्ताङ चोक हुँदै त्यहाँबाट घारीपाटन हुँदै यो बाटो आउनु सक्नुहुन्छ मतगढको रोड। यहाँबाट चाहिँ बनेको थिएन कि पहिला, यहाँबाट चाहिँ बनाएको। जताततै पोखरा यस्तै बाटो भइदिएछ, अझ चिल्लो यो त अलि घिटिघिटी हो नि त, चिल्लो भइदियो कति राम्रो हुन्थ्यो पोखरा, जता गयो नि ढुक्कले जान पाउँथ्यो क्या आनन्दले। क्या मजा आयो यार, क्या मजा मजा। आजको राइड तर अलिक चिसो भयो। इन्टरनेसनल म्युजियममा पनि यस्तो बस्ने ठाउँ बनाइदिएछ पहिला थिएन। उहाँ माथि त्यो बाटो यस्तो तल बनाएर है यस्तो बनाएको छ म्युजियम। हामी उताको बाटो जाउँ न। आहा कति आनन्द, पहिला कति झ्याउ थियो यहाँ। भ्यू कस्तो राम्रो आएको छ होला यार। लाइट बालेर यसले के गरेको, पहिल्यै बाल्नुपर्छ नि यार, म लाइट देखेन नि। गरेको क्या रिस बनाउँछ त्यहाँ। बिरोड आयो होटल ग्रान्डे। कस्तो भइरहेछ सबैजनालाई आजको भिडियो? केही सुधार, अब सुधार अब यस्तै छ। अब म अलि बोल्नलाई चाहिँ अलि हल्का त्यति साह्रो इन्ट्रोभर्ट होइन, जस्तो हल्का इन्ट्रोभर्ट चाहिँ छु अनि साई पर्सन छु कि अलि त्योहरू धेरै बोल्नुहरू जम्दिनँ है। अब बोल्नु चाहिँ पर्ने त्यो त्यहाँबाट बोल्नु सक्दिनँ, त्यो जति बोल्छु त्यसमा चाहिँ यसो सपोर्ट गरिदिनु होला। बरु केही चेन्ज गर्नु छ भने चाहिँ बोलीमा चाहिँ अब त्यस्तै हो, जिन्दगी चलिरहेको यस्तै हो, गाह्रो छ, सबैलाई गाह्रो छ। सिकी सबै रमाउनु होला, बाँच्नु होला, बस्नु होला। टिल then अब म चाहिँ घर लागेँ है। सबै राम्रोसँग बस्नु होला। All the best, God bless you all and take care. Take care. कहाँ रोकेको रोक्नै नमिल्ने ठाउँमा यस्तै छ। अब सबै मान्छे एउटै हुन्न, सबैलाई चेन्ज गर्नु पनि सकिन्न, आफै बुझ्ने आफै हिँड्ने। Take care guys. Power house जाने बाटो है गाइस, यता चाहिँ पावर हाउस हेर्न मन लाग्छ नि, यही बाटो आउनु भिडियो हेर्दै सर अहिले पुर्र तल झर्ने ए गर्दै उक्लिने। अब के गर्नु दा, कता जानु लाग्नुभएको?
Power house.
Power house?
हजुर।
कहाँबाट?
पावर हाउस त्यहाँ लाउरेले बोलायो।
ए अँ, ए हो, हुन्छ हुन्छ। आमा कता हुनुहुन्छ?
हजुर?
आमा?
आमा।
हो ल ल बा, राम्रोसँग जानु है, राम्रोसँग जानु। ओइ सेते सेते। ल guys, bye bye, take care everybody, see you soon in next vlog, bye bye.